2 वर्ष पढेको स्कुल जाँदैछु। नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यतातिर हामी पनि सन्चै आराम नै छौँ गाइज। अनि आज चाहिँ मौसम बिहान बिहानको ठिक ठिकै छ, खासै गर्मी पनि छैन, खासै घाम चाहिँ लागेको छ टाढा टाढा। आज दिउँसो चाहिँ बहुत गर्मी होला जस्तो छ गाइज। हाम्रो घरमा चाहिँ के बनाउनु भएको छ हेर्न सक्नुहुन्छ। यो के होला होइन, मैले हजुरहरूलाई बनाउँदा बनाउँदै देखेन। यो चाहिँ के दल्नुभयो दिदीले, खरानी दल्नु भएको छ होइन। यो खरानी दल्नु भएको, यो पकाउने अरे। यो चाहिँ के हो, पछि हजुरलाई पकाइसकेपछि देखाउँछु, हजुरहरूले त्यसपछि चिन्नु होला गाइज होइन, यो चाहिँ के हो भनेर। अनि खानुपर्छ यो चाहिँ, त्यसपछि कस्तो छ भनेर पनि टेस्टमा देखाइहाल्छु हजुरहरूलाई, भनिहाल्छु। अनि म चाहिँ आज खाना पकाउन लाग्छु के गाइज, खाना पकाउन लाग्छु। अब हिजो र अस्ति कान्छीले पकाई, आज चाहिँ म पकाउँछु। आज कान्छी गोठला जान्छु नि त गाइज, त्यही भएर हिजो म गोठला गएको थिएँ। अनि त्यही भएर म चाहिँ त्यहाँ दाल बसालिसकेको छु गाइज, भात पाकिसक्यो, साग पनि पाकिसक्यो। अनि चट्टपाट साग पनि पकाउँछौँ कि हामी फेरि बिहान बिहान खानालाई। अनि हामी चाहिँ यतातिर घुम्ने के
किन त्यस्तो यस्तो गर्नु?
कहाँ देख्नु, म त देखेको छु नि त। ऊ हेर्नु छ के यो एउटा सानो छ, यो यता लाग्यो कमै भनेको।
पर्दैन।
गाइज आज चाहिँ मैले माउलाई छुट्याइदिएको छु, हेर्न सक्नुहुन्छ है। यसलाई बाहिर छोडिदिएको छु, चल्लाहरू भित्र छन् गाइज। अनि जे पो गरून् जे पो गरून्, यो माउ जे पो गरोस् भनेको छु। चल्लालाई मैले बिहान चारो उसमा जति थियो त्यति मात्रै हाल्दैछु। 2 नम्बरको चारो हालिदिउँ कस्तो होला चल्लालाई, खान सक्ला कि नै? ए 2 नम्बर न 1 नम्बरको के? त्यो त 0 नम्बरको होइन र बाबा, 0 नम्बर भनेर 1 नम्बरको चारो लिएर आउनु भएको हो र? 0 नम्बर भनेर 1 नम्बरको चारोहरू लिएर आएको। मम्मी एउटा 2 नम्बर एउटा 1 नम्बरको चारो बाबा लिएर आउनु भएको। है हेर्न सक्नुहुन्छ, यसलाई मलाई ढोका खोल्दै ढोका खोल्दै म भित्र जान्छु भनेर आएको छ, मैले तर खोलिदिएको छैन। के हो? ए
दैलो खसी लगाउनु
जाजरकोटको हो क्या, मलाई नदिनु।
माइजूले राख्नुभयो अलिकति।
जाजरकोटको फर्सी र काँक्रा।
मैले त्यो माथिबाट नानीले त्यो झोलामा रहेछ, त्यहाँबाट अलिकति
यो चाहिँ अस्ति
धेरै थियो अनि
सोल्टिनाले लग्नु भएको थियो, त्यही झोलाको ऊ हो गाइज। अनि हेर्न सक्नुहुन्छ अस्ति सोल्टिनाले यो के भन्छ अरे, सोल्टिनाले चाहिँ लिएर आउनु भएको थियो, यहीँ झोला छुट्याएको थियो नि त गाइज, त्यसैको बिहा हो। अनि हेर्न सक्नुहुन्छ यो आइगयो कि मलाई ढोका खोल्दै ढोका खोल्दै ढोका खोल्दै ढोका खोल्दै भनेर, तर म चाहिँ ढोका खोलिदिएको छैन। लाउनु दिदी गाइज, दिदीले चाहिँ कतिवटा बिहा राख्नु भएको छ फर्सीको, एउटा दुईवटा 3 4 5वटा 6वटा जति राख्नु भएको छ। 1 2 3 4 5 6वटा बिहा रहेछन्। काँक्राको होला नि 10-12वटा छन् कि।
कहाँ रोप्ने पुरै सानो
ए खस्यो, के गर्नु भने चाहिँ धेरै टाढा नरोप्नु के। ऊ यो फर्सीको ऊहरू छ नि, फर्सीको ऊ के त्यहाँ अस्ति न कहिले रोप्या हो त्यो फर्सी फल्न लाखा त, त्यही छेउमा रोप्नु, त्यहाँ अरू केही रोप्नु हुँदैन मम्मीहरू, त्यही रोपिदिनु। अनि त्यसो काँक्रा पनि त्यहाँनिर रोपिदिने यस्तो साइडमा, ऊ यो बुट्टातिर जाने साइडमा, ऊ त्यो उसको के किम्बुको बुट्टा साइडमा, नभए एउटा यी यतातिर रोपिदियोस्, यता
मेरो वरिपरि गराएर पो उम्रेपछि त लगाएको।
फर्सी। ओके काँक्रा त हुन्न, फर्सी चाहिँ हुन्छ।
काँक्रा चाहिँ पछि लगाएर रोप्दा हुन्छ, काँक्रा चाहिँ रोपिएन। हाम्रो यो के अरे ड्रागन फ्रुट रोप्नु भएको बाबाले हेरे, यो पलाएर मात्रै भयो कि हुन्न कि यो। त्यही त ड्रागन फ्रुट हो के भन्छ नि त, त्यही त भनेको छ नि गाइज। हेर्न सक्नुहुन्छ यो चाहिँ रोप्नु भएको बाबाले 2 वर्ष भयो, यहीसम्म आजसम्म फलिहाल्यो। यहाँ यहीँ थिचिया यहीँ थाहा छैन, तर यहाँ फेरि बनाउनुहुन्छ, यो सब झार फाल्नुहुन्छ, फेरि बनाउनुहुन्छ, फेरि झार उम्रिन्छ, फेरि गराउनुहुन्छ। त्यो गरी गरी 2-3 वर्ष कति गयो गाइज। अझै पनि यो भाँचिँदै फेरि ऊ हुँदै भाँचिँदै हुँदै गरेको यो के हो यस्तो, यसको चाहिँ थाहा छैन गाइज। अब चाहिँ त्यहाँ कुरिलो पनि रहेछ यहाँ त। हाम्रो घरमा नहुने चिज कुनै कुनै होला, नत्र त सारा छ कि गाइज। हेर्नुहुन्छ यो के भन्छ अरे, के अरे यो अनार हो कि एउटा अनार जस्तो अर्को हुन्छ त के अरे
अनार हो त, रातो हुन्छ,
हो यो खान त खाएको थियो, कस्तो सेतो सेतो जस्तो मान्छे।
रातो भएको
यो चाहिँ अनार हो गाइज, हेर्न सक्नुहुन्छ बुट्टा
ऊ त मेवा पाकेको छ गाइस।
त्यहाँ मेवा पाकिरहेको छ गाइज। यो चाहिँ कागती भयो, यो चाहिँ बेलौती भयो, त्यो चाहिँ कटहर, त्यो चाहिँ नस्पति। म चाहिँ यता छु, यो यता छ।
अनि म चाहिँ यहाँ छु, म पनि यता छु।
अनि
अब हेर्नु म कस्तो छु त,
यसको यो चराइ चाहिँ यहाँ ड्रममा टेकी टेकी हुन्छ गाइज, के गर्नु यस्तै छ। अनि देखाइरहेको छु त, म यतातिर छु त।
देखाउनु देखाउनु न देखाउनु।
अनि बाबा चाहिँ
सो गाइस फाइनली रोचाउन आइसकेको छु म। अनि यही देखो।
मम्मीले यत्र दाउरा किन हालिस् आगोमा भनेर कराउनु लाग्नु भयो। मलाई जसरी पनि दाल पकाउनु छ नि त। हजुर
एउटा फोक्से दाउरा आएको र यत्र फोक्से फोक्से एकैचोटि हाल्ने होइन नि त छोरी,
त्यो आगै बल्दैन कि, अनि झ्याउ लाग्छ। अनि त्यत्रो त्यो कसरी पकाउनु
मसिनो हाल्नुपर्छ त।
पर्छ बेसरी। अनि तिनवटा मात्र भयो त, अरू अर्को हालिदिनु।
हाल्दै
तिनवटा मात्र देख्छु त, लाउनु यिनी हाल्नु।
त्यहाँ हालेको थियो दुई छेउमा, छेउमा छ क्या यसको खोस्टा कहाँ फाल्यो चक्कुमा।
ऊ त्यहाँ छ,
भड्डु ल्याउँछु भनेको थिएँ, अब बिर्सियो पुरा त त्यो भड्डु।
धुवा मात्र भयो के।
त्यो भाइलाई के बनाइदिने यतापट्टि।
खै के नास्ता गराइदिने मलाई पनि थाहा छैन। त्यसलाई के नास्ता गराउने मलाई पनि थाहा छैन। मैले दाल त पकाएको छैन, म नास्ता बनाउनु लाग्छु। म नास्ता बनाउने केटी होइन नि त गाइस। अनि गाइस हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ यो अझै पनि बसिरहेको छ। एउटा कोरोना यहाँ बसेको छ गाइस, कराउन लागेको। अनि अर्को कोरोना चाहिँ यो कोठामा छ कि गाइस। यो पनि कराउन लागेको, आङ फुल लागेको। तर कोरोना बस्यो भने चल्लाहरूले खाना खाँदा रहेछन् जस्तो लाग्यो कि। यिनीहरूलाई चारो जति चारो पानी हाल्दैन खाँदै खान्न। त्यो भित्र बसेको रहेछ नि कोठामा, त्यो त अस्ति बसेको नि, हिजो साँझ निस्केको थियो, अब आज पनि निस्किँदैन, भोलि निस्किन्छ होला। त्यसले चाहिँ मेवा झारिसक्यो गाइस, हेर्न सक्नुहुन्छ। त्यसले चाहिँ मेवा झारिसक्यो,
अनि म चाहिँ यहाँ यस्तो।
त्यसले चाहिँ मेवा झारिसक्यो। म चाहिँ यता छु गाइस। दिदी चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, दिदीलाई सोध्छु है त। हेलो, के गर्दै हुनुहुन्छ?
काँक्राको बिउ यहीँ रोपिदिनु।
एकै ठाउँमा? यहाँ के रोप्नु भयो?
काँक्रा
सबै एकै ठाउँमा? त्यस्तै सधैँ किन पानी हाल्नु भयो त फेरि? अनि यो झार किन हालिदिनु भयो त माथि?
बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। ओसो ओसो हुन्छ नि त, ओसो भएपछि बाक्लिन्छ, बाक्लियो भने उम्रिन्छ। बुझ्नु भयो हजुरले।
बुझेँ बुझेँ बुझेँ। यो हामीले उसको महिना लगाएको फर्सी अन्त दिदीले होइन भन्नुहुन्छ, पछि लगाउनु भएको अरे गाइज।
असोजको महिना लगाएको फर्सी हो,
सागसँग कतिखेर लगायो त हामीले?
असोजमा हो क्या।
हो त्यही त भने त, सागसँगै लगाएको फर्सी त भने त मैले। सागमै उम्रिएको थियो त,
जेमा उम्रे पनि उम्रेको फर्सी हो।
ठुलो मम्मीले दिनुभएको थियो त साग र फर्सी के।
के त्यही हो।
त्यही नै हो, दुईवटा बुट्टा मात्रै छन् है।
एउटा
यति आँखा त्यो मुन्टो त यति आँखा गाइस हेर्न सक्नुहुन्छ।
ऊ यहाँ आयो,
यो चाहिँ यो हो कि यो
त्यो मुन्टो होइन, ऊ त त्यो अनि ऊ जब त्यो
यो गएको।
यो फुल्यो खै
आज चाहिँ उ यो साग र आलु बनाउनु पर्ला।
फल लाग्छ कि लाग्दैन थाहा छैन। कस्तो असिना आएर छिया छिया बनाइदिएको त्यो साग अहिलेसम्म राम्रो भएन कि
किराले खा क्या जस्तो लाग्यो है मलाई। यो
असिनाले छिया छिया बनाइदिएको।
किरा पनि लागेको भयो दिदी, अलिअलि छन् जस्तो लाग्यो है कि खै हेर्छु है त म, एउटा बुटो मात्र हेरेर कन्फर्म गर्दिनँ नि त गाइस, सबै बुटो रहेछ नि भाइ दिदी। काटेर सर्लक्क बाहिर फाल्ने। यहाँ तोरी छरेको हो, भाजी जस्तो हो, यो अर्को भाजी हो, काठे भाजी हो त्यो।
राम्रो थाहा छैन यहाँ छोप्ने के ल्याउनु त
उयो त थाहा छ गाइस। हाम्रो चाहिँ हरियो बारी छ। सम्झिनी साग, त्यो सम्झिनी सागको बिउ छ नि दिदी, ऊ यहाँ बाख्रो होइन, यहाँ पातलो पातलो छ, यहाँ रोप्दै भइदिए हुन्थ्यो त। ऊ त्यो सम्झिनी साग बिउ हाम्रो चाहिँ यो बाख्राले र कुखुराले हेर्न सक्नुहुन्छ गाइस। यो मैले कति जोगाएर जोगाई जोगाई राखेको थियो यो बन्दाको, यस्तरी खाइदियो। अब यो के काम छ, लगेर भैँसीलाई हाल्दै हुन्छ, उक्काइदिए नि हुन्छ यो त। त्यहाँभित्र ऊ छैन बन्दा,
अट्दैन कि छोडिदियो यार, कहिले काहीँ बजारमा चटपटे चटपटे खानु निस्किन्छ गुदो
त्यो जस्तो यो चटपटे खाने बेला चाहिन्छ। हेर्नु बोडी यहाँ फलेर चाहिँ त्यहाँ पर पनि अलिअलि बोडी फले, तर यो टमाटर किन फलेन कि फलेको नि कहाँ दाना देख्दैन भाइ म,
भयो भयो।
दाना लाग्यो भने देख्दैन कि। अघिल्लो दिन दाना लाग्यो देखेको हुन्छु, 2-3 दिनमा, 4-5 दिन अगाडि दाना लाग्यो देख्छु, 4-5 दिन।
गोलभेडा ऊ पर छेउमा भए अस्ति थियो, खै त गोलभेडा ऊ पर बारीमा थियो है अस्ति, पाकेको कि पाकेको छैन।
है उहाँको एन्ट्री भयो।
छ कि तिमीहरूसँग
ऊ हेर्नु त गाइस,
ए भयो
छ कि होइन?
कसले दियो ठुलो मामले?
त्यो पुरी गरेर
ए दिए त्यहाँबाट कति दिए?
1000को नोट दिएको थिएँ, 10 रुपियाँ खाएँ, खुला बनाएँ, अरू दिएँ।
खैले 10 रुपियाँ खाने
अब
सुन्न सुन्न,
नारियल हो क्या उता?
10 रुपियाँ
होइन खुल्ला बनाउनुको लागि 10 रुपियाँ 5 रुपियाँ खानै पर्छ दिदी। अस्ति मैले 10 रुपियाँ 5 रुपियाँ खाएको, यो त्यस्तो हुन्छ
खाएपछि ल्याउनु पर्दैन घर, यस्तो छिटो गर्ने हो
हुन्छ। अनि तर के भन्छ अरे कति रुपियाँ लिएर आइस भन्न खोजेको के?
जति ल्यायो भने तिमीलाई के भयो कि मैले एउटा प्लानिङ गरेको छु न केटाकेटी हो प्लानिङ होइन गाइस।
ल यसको प्लानिङ पनि सुनिहालौँ है गाइस।
सो एकछिनमा भेटौँ न। हाम्रो प्लानिङ पुरा भएपछि भन्ने कुरा हुन्छ, हाम्रो यो पहिले भन्ने कुरो हुन्न, हुन्छ कि हुन्न त्यो पनि थाहा छैन।
हुँदैन हुँदैन। जगल्टा निकाल्नु मै मात्रै हो कि
ओके
बाई बाई।
यसले पनि कमाइ गरिरहेछ।
म चाहिँ स्कुल जाँदैछु आज, कति महिनापछि लगभग भयो होला, धेरै पोहोर गएको थिएँ एकचोटि, अब एकचोटि फेरि अहिले जान्छु, अब फेरि बोलाउनुहुन्छ होला, फेरि जान्छु। म फेरि आफूले 2 वर्ष पढेको स्कुल जाँदैछु गाइस, पर्सेनी। सो गाइस म चाहिँ जाँदैछु स्कुलमा, बोलाउनु भएको रहेछ, भाइको स्कुल हो, भाइ अहिले पढ्छ, म चाहिँ पढ्दैन, म चाहिँ 2 वर्ष पढेको हो 9 र 10, त्यही भएर। सो गाइस अब त्यहाँ गइसक्यो। म चाहिँ स्कुलमा आइसकेको छु गाइस, मेरो आवाज चाहिँ सुन्नु हुँदैन होइन। म चाहिँ यहाँ स्कुलमा आइसकेको छु, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ उत्सव रहेको छ अनि छैटौँ उत्सव। यो चाहिँ पहिला पहिला स्कुल पढ्ने चाहिँ मेरो उतातिर हो, यो चाहिँ कोपिला माध्यमिक विद्यालय पढ्छ गाइस। म चाहिँ देखिया उठ्नुपर्छ छोरै, अहिले पछाडिकालाई देखिनु परेन, म्याडमहरूले सब छेकिदिनु भयो।
उठेर बनाउनु।
हेर्न सक्नुहुन्छ होइन।
सन्ध्या, ए सन्ध्या, अगाडि फर्किनु न, अगाडि फर्केर।
सुर्खेत राम्रो काँक्रे बिहार, है हजुर दैलेख राम्रो गढी स्यामो, है हजुर दैलेख राम्रो गढी स्यामो, है हजुर दैलेख राम्रो गढी स्यामो, कक्षा 8 को विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा यहाँ आइदिनु होला। र आगामी वर्ष 2083 साल, यो साल 100% नतिजा कक्षा 8मा हासिल गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूलाई यो बिएलईले सहयोग गरोस्, यो भनाइराख्न चाहन्छु। र कक्षा शिक्षकलाई विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ अगाडि उपस्थित गराइदिनु हुन अनुरोध गर्दछु। कक्षा 8बाट म नाम वाचन गर्छु, विद्यार्थी भाइ बहिनीहरू अगाडि आइदिनु होला। कक्षा 8 करिश्मा शर्मा अगाडि आइदिनुहोस् है। अनिश चौधरी, अनुप चौधरी, आशिष चौधरी ल अगाडि आइदिनुहोस् है। प्रवीण अधिकारी, नाम आएको भाइ बहिनीहरू अगाडि पुस्तक बुझिदिन आइदिनु होला। आशिष चौधरी, प्रवीण अधिकारी, अभिषेक थापा मगर, सन्दीप विक, अस्मिता भट्टराई, करुणा विक, अस्मिता विक, सृष्टि विक, रिता अधिकारी, दीपिका तारम, सृजना बोहरा, डिलु सलामी, भूमिका खत्री, विशाल बुढा, सावित्रा रावत, टेकेन्द्र रोकाए, निरुता रोकाए, प्रितम साई, जमुना बुढा, टेकबहादुर थापा, सम्झना केसी, विमला जैसी, सन्दीप विक, पुरन रावल, रञ्जिता थापा मगर र कमल रोकाए। जम्मा 29 जना मध्ये अब विद्यार्थी भाइ बहिनीहरूलाई यो बिएलई हस्तान्तरण गरिदिनु हुन म वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 का आदरणीय अध्यक्ष श्री ऋषि गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
है देखाउ किताब, किताब देखाउ, किताब राम्रोसँग देखाऊ भने तिमी झन् लाटुनु भएको जस्तो गर्नु।
गीत छ अरे गङ्गाको।
धन्यवाद छ आदरणीय गुरुलाई। आज यस विद्यालयको वार्षिक उत्सवमा मैले आफ्नो छोटो प्रस्तुति लिएर आइरहेको छु। धेरै लामो त छैन, छोटो छ। मन परेमा सबैले माया गरिदिनु होला। कति राम्रै हौ तानी, दिलमै छौ तानी, दिलमै छौ तानी, दिलमै छौ तानी। आजलीको तिम्रो याद हालीको हिमाल भन्दाले, झालीको तिम्रो याद
यो बिचमा नाच्नु पर्ने दुईटी फाटो फाटो चारवटी हुनुपर्ने क्या, ठिक्कै हुन्छ।
हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको। हो यो जमाना पैसाको भर नहुने पानी र पैसाको। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो।
सरले छेकिदिनुहुन्छ, उता गएर बनाउनु पर्छ।
कक्षा 10 का विद्यार्थी लक्ष्मण रोकाएलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र भाइ लक्ष्मण रोकाएलाई विद्यालयको तर्फबाट 61औं वार्षिक उत्सवको तर्फबाट अभिभावक हुनुहुन्छ भने कृपया अभिभावक पनि आइदिनु होला। हामीले सानो पुरस्कार रु 2500 2500 पुरस्कार नगद पुरस्कार प्रदान गर्दैछौँ र अगाडि आइदिनु हुन म लक्ष्मण रोकाएलाई अनुरोध गर्दछु। लक्ष्मण रोकाए अगाडि आइदिनु होला र यो पुरस्कार वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय ऋषि गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अरू भाइ बहिनीहरू अनुराज शाही उत्तीर्ण हुन सफल, ग्रेड वृद्धि गर्न सफल अनुराज शाही, भीष्म विशी, एलिना बुढा, एलिजा नेपाली, गणेश थापा, खगेन्द्र शाही, मनिषा सलामी, मिना कार्की, निर्मित चौधरी, पारस सिंह, प्रतीक्षा चौधरी, प्रेसका घरती मगर, सरस्वती चौधरी र सुनिल नेउपानेलाई पनि अगाडि आई आफ्नो पुरस्कार एवं अबिर ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। ल जोरदार ताली, ताली खै त हो, तपाईँहरू ताली कन्जुसाइ नगर्नुहोस् है।
ल क्याप कस्तो लगाइदिए।
ल लक्ष्मण रोकाए भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद। अब हामी बाँकी भाइ बहिनीहरू हाम्रो विद्यालयको नामलाई उज्जवल बनाउने, विद्यालयको नाम चम्किलो बनाउने हाम्रा चम्किला ताराहरू, प्यारा प्यारा भाइ बहिनीहरू ल अगाडि आइदिनुहोस्। ल अनुराज शाही, भीष्म विशी, एलिजा बुढा, एलिजा नेपाली, ल मनिषा सलामी, निमृत चौधरी प्रेसका घरती आइसक्नु भएको छ। त्यसै गरी हाम्रो सामु सबै विद्यार्थी भाइ बहिनीहरू मिना कार्की, गणेश थापा, खगेन्द्र शाही, एलिजा नेपाली लगायत अरू विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। ल यहाँहरूलाई फेरि पनि हामी विद्यालयको तर्फबाट उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछौँ। यसै गरी आगामी साल पनि कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई प्रेरणा मिलोस्, यसै गरी अबिर लाउने प्रेरणा मिलोस् कामना गर्दछौँ। ल जोरदार ताली है, सबैले ताली बजाइदिनुहोस्, ताली। र कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। शैक्षिक सत्र 2082 को विद्यालय शिक्षा परीक्षा एसईमा उत्कृष्ट ग्रेड सहित उत्तीर्ण हुन सफल विद्यार्थी भाइ बहिनीहरू जम्मा 22 जना मध्ये 15 जनाले राम्रो ग्रेड प्राप्त गरी उत्तीर्ण हुनुभएको छ भने बाँकी 7 जना भाइ बहिनीहरूलाई पनि हामी उहाँहरूको सफलता मिलोस् भन्ने कामना गर्दछौँ। ल सबैले जोरदार तालीका साथ आदरणीय विद्यालयका प्रधानाध्यापकज्यू लगायत आजका प्रमुख अतिथि वडाध्यक्ष आदरणीय ऋषि गिरीज्यू लगायतलाई हामी हार्दिक आभारसहित धन्यवाद पनि व्यक्त गर्दछौँ। र विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय दुर्गा शाक्य म्याम, उहाँको पनि योगदान यो विद्यालयमा असाध्यै धेरै रहेको छ। आज हामीले उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र उहाँका सुझाव सल्लाह पनि हामी ग्रहण गर्नेछौँ। त्यसै गरी क्रमशः विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। आफ्नो विद्यालय सम्झेर यसै गरी विद्यालयप्रति सधैँ सधैँ विद्यालयलाई सम्झिरहनुहोला। तपाईँहरूलाई सही बाटो देखाउने, तपाईँहरूको एसईको 2082मा तपाईँहरूले सफलता प्राप्त गर्नुभयो जुन विद्यालयमा, यो विद्यालयप्रति हजुरहरूको माया ममता सद्भाव सधैँभरि रहिरहोस्, रहिरहनेछ कामना गरौँ। र विद्यालयका अध्यक्ष श्री ललित डाङ्गीज्यूले पनि विद्यार्थी भाइ बहिनीहरूको सफलतामा खुसी व्यक्त गर्दै अबिर प्रदान गर्दै हुनुहुन्छ।
बाबु टाउको तल गर न अलि,
र विद्यार्थी भाइ बहिनीहरूलाई फेरि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। साथसाथै ग्रेड वृद्धि गर्न बाँकी रहेका विद्यार्थी भाइ बहिनीहरू पनि असाध्यै राम्रा केही विद्यार्थी भाइ बहिनीहरू उहाँहरू छुट्नु भएको छ। उहाँहरू पक्कै पनि फेरि पनि सफल हुनुहुनेछ। यो कार्यमा अथक योगदान दिनु गतेदेखि 2082 साल पुस 21 गतेसम्म प्रधानाध्यापक पदमा रही विद्यालयको प्रशासनिक भौतिक व्यवस्थापन तथा शैक्षिक उन्नयनमा तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानका साथै विद्यालय, समुदाय र विद्यार्थीप्रति तपाईँको निष्ठायुक्त समर्पण भावलाई
कदर गर्दै विद्यालयको 61औं वार्षिकोत्सव तथा अभिभावक दिवसका अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा समेत यहाँबाट विद्यालयको चौतर्फी विकासमा निरन्तर सहयोग, सद्भाव तथा मार्गदर्शन प्राप्त भइरहने विश्वास व्यक्त गर्दछौँ। अध्यक्ष ललित बहादुर डाङ्गी, प्रमुख अतिथि वडाध्यक्ष ऋषि गिरिज्यू, टेकनारायण उपाध्याय प्रधानाध्यापक। म यो सम्मान पत्र ग्रहण गरिदिनु हुन विद्यालयका निवर्तमान प्रधानाध्यापक श्री दुर्गा साकीज्यूलाई अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्षज्यू सहित है त।
ललितको बाबा
को ललित?
ललित न्यौपाने।
म चिन्दैन।
क्या हेर्नु, जताबाट गए सरले छेकिदिनुहुन्छ। यहाँबाट बनाऊ त लौ, राम्रोसँग गराउनु है, हात औला नदेखाउने गरेर।
यो किन क्यामेरा क्लोजै हुन्न के? अलि टाढाबाट खिचिदियो त यो। दिदी यो झन् क्लोजबाट भएन के?
भएन। खै नानी अलि पर गएर नाच के, सजिलो अलि बिचमा गएर जाऊ, ठोक्के ल यतातिर।
गाइस म चाहिँ स्कुलबाट निस्किसकेँ। स्कुलमा चाहिँ अरू वितरण भइरहेको छ गाइस। म चाहिँ त्यहाँबाट निस्किसकेँ, एउटा सानो प्रब्लम भएर म बाहिर निस्केको थिएँ गाइस। अनि मलाई फेरि घर गएर भैँसीहरू दिन पनि ढिलो हुन्छ नि, त्यही भएर म अहिले त्यो प्रब्लम पनि सल्भ नगरेर आएको छु गाइस। अनि एउटा सानो नानी हराएको छ अरे, त्यो नानीलाई खोज्ने भनेर गरिरहनु भएको छ। अनि म चाहिँ यतातिर जाँदैछु, मेरो घरतिर गएको छैन भने म फोन गरेर अनि भनिदिन्छु भनेको छु गाइस। त्यही भएर चाहिँ जाँदैछु। अनि हजुरहरू भेटाएपछि फोन गर्नु पर्ला गाइस, भेटेन भने त त्यस्तै हो। अनि गर्मी पनि अचम्मै गर्मी छ। अनि म चाहिँ अलिकति थोरै टाइम लाग्छ कि यहाँबाट घर जान पनि अलिक टाइम नै छ गाइस। अनि कस्तो गर्मी हुन्छ छ्या, रोन त्यतिखेर आएको यही बेलासम्म बसेपछि अनि त्यही भएर अनि एकछिन बसेर आएको त गर्मी भयो। त्यहाँ बहिनी आउँदै गर्छ, अनि बहिनीसँग जानुहुन्छ कि के हुन्छ थाहा छैन। नानी चाहिँ हाम्रो घरतिर गएको छ भने म भनिदिउँला भनेको। हाम्रो घर फेरि यहाँ नजिक छैन, अलिक टाढै छ। भर्खर नयाँ आएको अरे, लगभग 8 वर्षको हो। अनि बाल बच्चा हो, उति के भन्छ 3 कक्षामा पढ्ने, भर्खरै भर्ना भएको अरे गाइस। त्यही भएर अनि उसलाई चाहिँ खोज्नलाई पुरै छान मारिसक्यो। बिहान कति 11 बजे कति बजी देखेर हराएको अरे। अहिलेसम्म मलाई त अहिले भर्खर थाहा भएको थियो, त्यही पनि गरेको फोन गरेको, एउटा मोबाइल पनि हराएको छ बच्चाको। होइन के गर्नु, एउटा फोटो देखाउँदाखेरि मोबाइल पनि हरायो, लग्यो लग्यो भन्ने भयो, को लग्यो थाहा छैन। अनि त्यही भएर म चाहिँ अब मेरो त घरमा अलिकति काम पनि हुन्छ बेला बेला, त्यही भएर म चाहिँ घर जाँदैछु गाइस। यतातिर हाम्रो घरतिर आएर छ भने म भनिदिउँला भनेको छु। मेरो घर फेरि अलिक टाढा नै छ नि त, जान सक्छ साइडतिर, त्यतातिर पनि जान सक्छ साथीहरूसँग भन्नुभयो। ए भर्खरै दैलेखबाट आएको अरे, के गर्नु यस्तो छ। सो गाइस म चाहिँ अब एकछिन भेटौँ है त गाइस।